नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कृशला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
नेपाल प्रिमियर लिगको फाइनलमा सुदूरपश्चिमलाई पराजित गर्दै जनकपुरले उचाल्यो उपाधि। सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह ऐरी बन्दा बलरमा ललित राजवंशी। प्रधानमन्त्री ओलीको भ्रमणको चाजोपाजो मिलाउने उद्देश्यसहित भारत पुगेकी परराष्ट्र मन्त्री राणा अलमलमा। शीर्ष नेताहरूले दिएनन् भेट, एमाले उपमहासचिव ग्यावली पनि उतै। आफु तालि बजाउन नभई काम गरेर परिणाम निकाल्न आएको प्रधानमन्त्री ओलीको दाबी। कंग्रेस, एमाले र माओवादी चरम भ्रष्टाचारमा डुबेको नेकपा अध्यक्ष भट्टराईको आरोप। एमालेसँगको सहकार्य कंग्रेसका लागि तरबारको धारमा हिँडे जस्तै भएको वरिष्ठ नेता कोइरालाको दाबी। 15औं महाधिवेशनपछि एक सुहाउँदो कंग्रेस बनाउने प्रतिबद्धता। र पृथ्वीको अवलोकन गर्ने शक्तिशाली उपग्रह प्रक्षेपण गर्ने अमेरिका र भारतको तयारी। भारतको दक्षिण पूर्वी तटमा रहेको सतीश धवन स्पेस सेन्टरबाट पठाइने। ग्लोबल न्युज अब विस्तारमा। पहिलो सिजनको नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सले जितेको छ। टियु मैदानमा शनिबार सम्पन्न फाइनल खेलमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै उपाधि चुमेको हो। जनकपुरका लागि विदेशी खेलाडी लाहिरो मिलान्था नायक बनेका छन्। 87 रनको इनिङ खेलेका उनी खेलको प्लेयर अफ the match पनि बनेका छन्। जनकपुरले प्रतियोगिताको उपाधिसँगै 1 करोड 10 लाख रकमसहित कप समेत हात पारेको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेका सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले कार पुरस्कार पाए। एक रिपोर्ट।
लाहिरु मिलन्था नायक बन्दा पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले चुम्न सफल भयो। किर्तिपुर स्थित टियु मैदानमा शनिबार सम्पन्न फाइनल खेलमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै इतिहास रच्न सफल भएको हो। समूह चरण र क्वालिफायर 1 को हारको बदला लिँदै जनकपुर च्याम्पियन बन्न सफल भयो। टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 185 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको जनकपुरले 19.2 बलमा लक्ष्य भेट्टाउँदै इतिहास रचेको हो। जनकपुरले इतिहास रच्ने क्रममा नायकीय भूमिका खेलेका मिलन्था खेलको प्लेयर अफ the match बने। मिलन्था प्रतियोगितामा सर्वाधिक रन प्रहार गर्ने खेलाडी समेत बने। उनले प्रतियोगितामा 10 खेल खेल्दा सर्वाधिक रन 293 रन बनाउन सफल भए। त्यसअघि सुदूरपश्चिमको ब्याटिङमा सैफ अली जैबले 69 रन, विनोद भण्डारीले 41 रन, ब्रेन्डन मैकुलेन र हरमित सिंहले समान 14-14 रन बनाएका थिए। जनकपुरको बलिङमा किशोर महतो र मोहम्मद मोहसिनले समान 3-3 विकेट लिँदा ललित नारायण राजवंशी र जेम्मी नेसामले समान 1-1 विकेट लिए। ललितले प्रतियोगिताभर 17 विकेट लिँदै सर्वाधिक विकेट लिने खेलाडी बने। उनीसँगै एक खेल कम खेलेका सुदूरपश्चिमका स्कट कुगलेलिजनले 17 विकेट लिए। जनकपुरको ब्याटिङमा लाहिरु मिलन्थाले 87 रन, आसिफ शेखले 33 रन र हर्षद ठाकरले 30 रन बनाउँदा लक्ष्य भेट्टायो। सुदूरपश्चिमको बलिङमा स्कट कुगलेलिजन, दिपेन्द्र सिंह ऐरी, सैफ अली जैब र ईशान पाण्डेले समान 1-1 विकेट लिए। एनपिएलको पहिलो सिजनमा 32 खेल भए। समूह चरणमा 8 टोलीले 28 खेल खेले। त्यसपछि क्वालिफायर 1 र इलिमिनेटरको खेल भए। त्यसपछि क्वालिफायर 2 खेल भएपछि फाइनल खेल भएको हो। मंसिर 15 देखि सुरु भएको प्रतियोगिता भव्य रूपमा पुस 6 अर्थात् शनिबार सम्पन्न हुँदा नेपाली क्रिकेटको जित भएको छ। यता जनकपुर च्याम्पियन भएसँगै जनकपुरका समर्थकले विजय जुलुस निकालेका छन्। जितको उत्सव मनाउन जनकपुरका समर्थकले विजय जुलुस निकालेका हुन्। यसअघि बिहान खेल सुरु हुनु अघि जनकपुर बोल्ट्सको जितको कामना गर्दै मन्दिरमा पूजापाठ गरिएको थियो। मध्य प्रदेशबाट प्रतिनिधित्व गरेको जनकपुर बोल्ट्सले उपाधि चुमोस् भन्ने उद्देश्यले युवाहरूले जनकपुर बोल्ट्सको समर्थन गर्दै विजयको कामना सहित मन्दिरमा पुगेर पूजा आराधना गरेका थिए। त्यसले काम गरेको छ।
एनपिएल जुन अहिले म्याच चलिरहेछ, त्यसमा जनकपुर बोल्ट्सलाई जिताउन हामी महावीर युवा कमिटीद्वारा राजदेवी मन्दिरमा विशेष पूजापाठ र मङ्गलपाठ गरिरहेका छौँ। यसमा हामीले विशेष जोड दिनुपर्छ र जिताउनै पर्छ यो पालि। हामी पूजापाठ गरिरहेको छौँ।
इन्डियामा मात्र हुन्छ, तर यो पालिदेखि हाम्रो नेपालमा पनि एनपिएल भनेर खेल अगाडि बढेछ। जस्तै खेलमा जनकपुर चाहिँ अब्बल नम्बरमा थियो र केही केही यता आएर अलिकति पिछ्यो, तर यता आएर फेरि सप्लेर खेल्न थालेछ। र पहिला पनि त जसरी जनकपुर चाहिँ पुरै नेपाल अधिराजभरमा नम्बर वानमा थियो र इन्डियामा पनि नाम कमाएको जनकपुर नै हो। त्यस कारणले हामीले आशा छ कि जनकपुर योपालि वर्ल्ड एनपिएल कप लिएर जनकपुर आउनेछ।
पहिलो पटक विश्वस्तरीय प्रतियोगिताका रूपमा एनपिएललाई उभ्याएको नेपाल क्रिकेट संघ क्यानले सफलतापूर्वक समापन गरेको छ। एनपिएललाई लिएर विश्व क्रिकेटमा चर्चा सुरु भएको छ। पछिल्लो 3 साता सिङ्गो नेपाल नै क्रिकेटमय बन्न सफल भयो भन्दा फरक पर्दैन। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
यस्तै नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू पुरस्कृत भएका छन्। 3 हप्तासम्म चलेको एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू कार, मोटरसाइकल र नगद सहित पुरस्कृत भएका छन्। प्रतियोगिताभर बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्ने सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले कार जितेका छन्। एक रिपोर्ट।
मंसिर 15 गतेबाट सुरु भएको नेपाल प्रिमियर लिग एनपिएल जनकपुर बोल्ट्स पहिलो विजेताका रूपमा पाउँदै शनिबार सकिएको छ। एनपिएलको पहिलो विजेता जनकपुर बोल्ट्ससँगै उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू पुरस्कृत भएका छन्। 3 हप्तासम्म चलेको एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू कार, मोटरसाइकल र नगद सहित पुरस्कृत भएका हुन्। एनपिएलमा सहभागी 8 टिम मध्ये जनकपुर बोल्ट्सले फाइनल खेलमा सुदूरपश्चिमलाई हराउँदै उपाधि जित्यो। एनपिएल सकिएसँगै विभिन्न विधामा अवार्डहरू पनि वितरण गरिएको छ। त्रिवी क्रिकेट मैदानमा आयोजित समापन समारोहमा पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र पुष्पकमल दाहालले अवार्ड वितरण गरे। प्रतियोगिताभर बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्ने सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले कार जितेका छन्। एनपिएलको सर्वोत्कृष्ट बलर ललित राजवंशी घोषित भएका छन्। उनले मोटरसाइकल पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै कर्णाली एक्सका विपिन प्रसाद शर्माले इमर्जिङ प्लेयरको उपाधि हात पारेका छन्। उनले 50,000 नगद र छात्रवृत्ति समेत पाएका छन्। त्यस्तै energetic player of the tournament जनकपुरका जिमी निसम घोषित भए। उनले 2 लाख रुपैयाँ प्राप्त गरेका छन्। अत्याधिक चौका अवार्ड लाहिरू मिलन्थाले पाएका छन् भने fair play award Lumbini Lions टिमले प्राप्त गरेको छ। यस संस्करणको उपाधि विजेता टोली जनकपुर बोल्ट्सले 1 करोड 10 लाख रुपैयाँ नगद पुरस्कार प्राप्त गरेको छ। पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा टिमका कप्तान एवं मार्की प्लेयर आसिफ शेखलाई उक्त रकम बराबरको चेक प्रदान गरे। जनकपुरसँग फाइनलमा हारेको टोली अर्थात् प्रतियोगिताको उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख रुपैयाँ नगद पुरस्कार जितेको छ। प्रतियोगितामा तेस्रो स्थान बनाएको कर्णाली याक्सले 25 लाख र चौथो स्थान बनाएको चितवन राइनोजले 15 लाख रुपैयाँ नगद पुरस्कार पाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजोपाँजो मिलाउने मुख्य उद्देश्यसहित भारत प्रस्थान गरेकी परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमण खल्लो देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एस जयशंकरसँग समेत भेटवार्ता गर्ने उद्देश्यसहित युरोपबाट सिधै भारत प्रस्थान गरेकी राणाले भारतीय जनता पार्टीका नेताहरूसँग समेत भेटवार्ताको अवसर पाएकी छैनन्। यसअघि शनिबारै स्वदेश फर्कने बताइएको भए पनि राणा सोमबारसम्म भारतमै रहने बताइएको छ। यही बीचमा एमाले नेता प्रदीप ग्यावली समेत भारत पुगेका छन्। एक रिपोर्ट।
परराष्ट्र मन्त्री भएपछि पहिलोपटक भारत भ्रमणमा जाँदा प्रधानमन्त्री सरहकै सम्मान पाएकी डाक्टर आर्जु राणाको दोस्रो भारत भ्रमण अपेक्षित रूपमा महत्व पाउन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो पाँजो समेत मिलाउने मुख्य उद्देश्यसहित युरोपबाट सिधै दिल्ली पुगेकी मन्त्री राणाले भारतीय समकक्षी भेट्नु त परको कुरा, भाजपाका नेताहरूसँग समेत भेटवार्ता गर्ने अवसर पाएकी छैनन्। यसअघि भारतमा रहेका नेपालीहरूको एउटा कार्यक्रममा सहभागी भएकी मन्त्री राणाको पहिलो भारत भ्रमणको भने चर्चा चुलिएको थियो।
प्रधानमन्त्री सरहकै सम्मान पाएकी राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमणका विषयमा छलफल गर्ने तयारी नेपालको छ। तर भारतीय समकक्षी एस जयशंकर र प्रधानमन्त्री नरेन्द्र मोदी भारतमै नभएकाले मन्त्री राणाले उनीहरूसँग अहिलेसम्म भेट्न नपाइएको बताइएको छ। यो बीचमा उनले भारतीय जनता पार्टीका नेताहरूसँग भेटवार्ताको प्रयास गरेको भए पनि अहिलेसम्म सफलता पाउन सकेको देखिएको छैन। यता यही बीचमा एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली समेत अचानक दिल्ली पुगेका छन्। परराष्ट्र मन्त्री आर्जु राणाले भारत भ्रमण लम्ब्याएर दिल्लीमै बसेका बेला गेवाली समेत भारत पुगेका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो विदेश भ्रमण भारतबाटै गर्ने चाहना समेत व्यक्त गरेका थिए। तर भारतले निम्तो नदिएपछि ओली चीन भ्रमणमा गएर नेपाल फर्किएका थिए। चीन भ्रमणका क्रममा बीआरआई सम्झौतामा हस्ताक्षर गरेका प्रधानमन्त्री ओलीले चीनबाट फर्किएपछि छिटै भारतको भ्रमण गर्ने समेत बताएका थिए। तर अहिलेसम्म प्रधानमन्त्री ओलीको भारत भ्रमण गर्ने चाहना पूरा हुन सकेको छैन। यही बीचमा युरोपबाट सिधै भारत पुगेकी मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री एस जयशंकर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टीका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेकी थिइन्। चौथाईवालेलाई मन्त्री राणाले यसअघि रक्षाबन्धन समेत बाँधिदिएकी थिइन्। तर अहिले भारत भ्रमणमा रहेका बेला उनै राणाले भेट्न खोज्दा भारतीय पक्ष तयार नभएको बताइएको छ। यसले प्रधानमन्त्री ओलीकै भारत भ्रमण कहिले हुने भन्ने अन्यल सिर्जना गरिदिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्न आएको दावी गरेका छन्। विश्व ध्यान दिवसको अवसरमा टुँडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफू ताली बजाउन नभई काम गरेर परिणाम निकाल्नका लागि सरकारमा रहेको बताएका हुन्। आफू काममा विश्वास गर्ने र कामबाट परिणाम निकाल्नमा विश्वास गर्ने व्यक्ति भएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको समेत बताएका छन्। मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र नेपालीहरू एकजुट हुनुपर्ने उनको भनाइ छ।
हामी नेपाली एकजुट हुनुपर्दछ, परस्परमा घृणा होइन, विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव हामीले कायम गर्नुपर्छ, समानता कायम गर्नुपर्छ, त्यसको आधारमा राष्ट्रिय एकता कायम गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले ज्ञानको मुहान ध्यान भएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनैतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मध्य प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै अध्यक्ष भट्टराईले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनैतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाएका हुन्। आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको उनको टिप्पणी छ। भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र देशमा तीव्र विकास र समृद्धि ल्याउने एजेन्डा आफूले बोकेको दावी गर्दै डाक्टर भट्टराईले देशको मुख्य समस्या गरिबी र बेरोजगारी रहेको बताएका छन्। देशलाई 20 वर्षभित्र गरिबीबाट मुक्त गर्ने, रोजगारी सिर्जना गर्ने गुरु योजना आफूहरूले बनाएको जिकिर गर्दै उनले भोट किनेर सत्तामा पुग्ने र पालैपालो देशलाई निकम्मा बनाउने काम भइरहेको बताएका छन्। भट्टराईले भ्रष्टाचार अन्त्य गर्न अधिकार सम्पन्न आयोग बनाउने र सबै भ्रष्टाचारीहरूको छानबिन गरेर कटघरामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
त्यसैले यी ठुल्ठुला नेताहरू पालै पालो सत्तामा बसेर आफ्नो भ्रष्टाचारको काण्ड लुकाउने त्यो प्रयत्नमा छन्। तपाईँ देखिरहनु भएको छ, प्रत्येकचोटि सरकार फेरिन्छ अनि अर्कोलाई भ्रष्टाचारी भन्छ, आफ्नो लुकाउँछ। पालै पालै सबैले सबैलाई भ्रष्टाचारी भनिरहेको छ। यसको अर्थ कि सबै भ्रष्टाचारी हुन् यिनीहरू। त्यसैले यस्ता भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई निकालेर एउटा भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र त्यसले देशमा चाहिँ तीव्र विकास समृद्धि ल्याउने, यस अर्थमा हामीले यो नयाँ वैकल्पिक राजनीति भनिएको हो।
अध्यक्ष भट्टराईले संहिताका अपूर्णतालाई कानूनहरू छिटो बनाएर प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने धारणा राखेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिका सदस्यहरूको कार्यविभाजन गरेको छ। पार्टी स्थायी कमिटिको मङ्सिर 26 देखि पुस 2 मा सम्पन्न बैठकले केन्द्रीय कमिटिको तर्फबाट नेताहरूको कार्यविभाजन गरेको हो। जिम्मेवारी अनुसार प्रदेशको जिम्मेवारीमा रहने सबै पोलिट ब्युरो सदस्यलाई सम्बन्धित प्रदेशको इन्चार्ज समेत बनाइएको छ। यता वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानसँग एकताको प्रक्रिया समेत अन्तिम चरणमा पुर्याइएको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीले पार्टी मातहतका 32 विभागमा प्रमुख तथा उपप्रमुख तोकेको छ। हालै सम्पन्न पार्टीको स्थायी समिति बैठकको निर्णयअनुसार प्रमुख तथा उपप्रमुख तोकिएको हो। यस्तै केहीमा सदस्य पनि तोकिएको छ। स्कुल विभागमा झलनाथ खनाललाई प्रमुख बनाइएको छ। यस्तै उपप्रमुखमा बेदुराम भूषाल र विजय पौडेल तथा सदस्यमा हिरेन्द्र शाही रहेका छन्। यसैगरी संगठन विभाग प्रमुखमा बेदुराम भूषाल र उपप्रमुखमा रामचन्द्र यादव रहेका छन्। यसैगरी विदेश विभाग प्रमुखको जिम्मेवारी प्रमेश हमाललाई दिइँदा प्रचार विभाग प्रमुखमा प्रकाश ज्वाला आएका छन्। नेकपा एकीकृत समाजवादीले केन्द्रीय नेताहरूको कार्यविभाजन समेत गरेको छ। मङ्सिर 26 देखि पुस 2 मा सम्पन्न स्थायी कमिटी बैठकले केन्द्रीय कमिटिका सबै नेताहरूको कार्यविभाजन गरेको हो। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एकताको छलफल गर्न वामदेव गौतम निवास पुगेका थिए भने नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय महाअभियान बीच एकता प्रक्रिया सुरु भएको छ। वामदेव एक साताभित्र एकीकृत समाजवादीमा जाने चर्चा समेत सुरु भएको छ।
कमरेड वामदेव गौतमसँग हाम्रो निरन्तर संवाद भइरहेको छ। उहाँ धेरै सकारात्मक पनि हुनुहुन्छ, तर पार्टीको एउटा औपचारिक प्रक्रिया पुरा गर्नका निम्ति हामी संवादलाई अगाडि बढाउने ठाउँमा आइपुगेका छौँ र यो निर्णय लिएका छौँ।
माधव कुमार नेपालले हस्ताक्षर गरेर नेताहरूलाई पठाएको कार्यविभाजनमा प्रदेशको जिम्मेवारीमा रहने सबै पोलिट ब्युरो सदस्यलाई सम्बन्धित प्रदेशको सह इन्चार्ज बनाइएको उल्लेख छ। प्रदेश स्तरमा किसान, मजदुर, महिला, युवा, विद्यार्थी, पेसागत बुद्धिजीवी र उद्योग व्यवसायी फाँटको कामलाई व्यवस्थित गर्न केन्द्रीय कमिटिका सदस्यहरूलाई जिम्मेवारी दिइएको छ भने अध्यक्ष नेपालले कार्यविभाजनसँगै निर्देशन समेत दिएका छन्। प्रदेश इन्चार्जको संयोजनमा प्रदेश अन्तर्गत जिम्मेवारीमा रहेका पोलिट ब्युरो सदस्यहरूको परामर्शबाट केही फाँटहरूको इन्चार्जको जिम्मेवारी विभाजन गर्न पनि नेपालले भनेका छन्। प्रदेशका कतिपय फाँटहरूमा केन्द्रीय कमिटिका सदस्यहरूलाई जिम्मेवारी तोकेको नेकपा एसले जिम्मेवारी तोकिएका जनसङ्गठनका अध्यक्षहरूलाई सम्बन्धित जनसङ्गठनको जिम्मेवारी यथाशीघ्र छोड्नु भनेको छ। केन्द्रीय कमिटी सदस्यहरूलाई तोकिएको निर्वाचन क्षेत्रको जिम्मेवारी हेरफेर गर्नुपर्ने भएमा इन्चार्जले सम्बन्धित नेतासँग छलफल गरी निर्णय गर्न सक्ने अधिकार दिएको छ। तर त्यसको जानकारी भने तुरुन्तै केन्द्रीय कार्यालयमा गराउनु पर्नेछ। एउटा मात्र सङ्घीय निर्वाचन क्षेत्र भएका जिल्लामा एकभन्दा बढी सह इन्चार्ज भएमा जिल्ला इन्चार्जको संयोजनमा प्रदेश निर्वाचन क्षेत्रमा जिम्मेवारी तोकेर काम गर्न सक्ने तथा कामको आवश्यकताले गर्दा केही स्थानहरूमा केन्द्रीय आयोगका सदस्यहरूलाई पनि जिम्मेवारी दिइएको छ।
नेपाल प्रिमियर लिगका कारण वर्तमान सरकार परिवर्तन हुन सक्ने चर्चा चलेको छ। कीर्तिपुरमा फाइनल खेल हेर्न पुगेका कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बीचमा देखिएको गजबको दोस्तीले सत्तामा नै उलटफेर आउन सक्ने विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
करिब 3 हप्तासम्म काठमाडौँको किर्तिपुर मैदानमा हजारौं दर्शकको बीचमा भएको नेपाल प्रिमियर लिगले जनकपुर बोल्ट्सको रूपमा पहिलो विजेता पाएको छ। यही प्रतियोगिताबाट नेपालको राजनैतिक समीकरणमा उथलपुथल हुन सक्ने र नयाँ प्रधानमन्त्री पाउन सक्ने संकेत देखिएको राजनैतिक वृत्तमा चर्चा भइरहेको छ।
प्रतियोगिताको फाइनल खेल हेर्न टियु क्रिकेटमा पुगेका कंग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बीचमा देखिएको गजबको दोस्तीले सत्ताको समीकरण नै परिवर्तन हुन सक्ने आकलन राजनीतिक वृत्तमा सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली शारीरिक अस्वस्थताका कारण मैदानमा पुगेका थिएनन्। तर रोचक कुरा के छ भने शनिबार बिहान मात्रै ध्यान दिवसको कार्यक्रममा भने प्रधानमन्त्री ओली सहभागी थिए। तर एनपीएलको ट्रफी सार्वजनिक गरेका प्रधानमन्त्री ओली फाइनल खेल हेर्न रंगशाला नजानु र प्रचण्ड देउबा पुग्नुलाई संयोग मात्रै मान्न नमिल्ने कतिपयको तर्क छ। यता प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालयमै बसेर एनपीएल हेरेको बताइएको छ। तर दुई पूर्व प्रधानमन्त्री कंग्रेस सभापति देउबा र माओवादी अध्यक्ष दाहालले भने टियु ग्राउन्डमा सँगै बसेर खेल हेरेका थिए। दाहाल र देउबा सँगै बसेर क्रिकेट हेरिरहेको तस्बिर अहिले निकै भाइरल भइरहेको छ। उनीहरूको फोटो सामाजिक सञ्जालमा अपलोड गरेर धेरैले आगामी गठबन्धनको शुभकामना दिइरहेका छन्। टियुमा देउबा र दाहालले सँगै पुरस्कार वितरण गरेका थिए। पछिल्लो समय कंग्रेसभित्र प्रधानमन्त्री ओलीको काम कारबाहीलाई लिएर असन्तुष्टि बढिरहेको छ। कंग्रेस महामन्त्री गगन थापादेखि डाक्टर शेखर कोइरालासम्मले सरकारको काम कारबाहीलाई लिएर औंला उठाइरहेका छन्। कोइरालाले त एमालेसँगको सहकार्यपछि आफूहरू तरबारको धारमा हिँडिरहेको बताइरहेका छन्। उनले सरकारले गरेको गलत कामको विरोध गर्नुपर्ने पनि बताइरहेका छन्। कंग्रेस पनि सरकारमा छ भन्दैमा चुप लागेर बस्न नहुने उनको भनाइ छ। यसरी सरकारमै रहेका दलका नेताहरूले सरकारका काम कारबाहीमाथि प्रश्न उठाउन सुरु गरेका छन्। अर्कोतर्फ ऐतिहासिक एनपीएल क्रिकेटको फाइनल खेल हेर्न क्रिकेट मैदानमै पुगेका कंग्रेस सभापति देउबा र माओवादी अध्यक्ष दाहाल बीचको समीप्यताले राजनीतिक संकेत समेत देखाइसकेको छ। त्यसो त क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्द समेत कंग्रेस सभापति शेरबहादुर देउबाका निकट पात्र समेत हुन्। खेलको समग्र व्यवस्थापन गर्ने जिम्मेवारी पाएका क्यान सचिव पारस खड्का भने फाइनल खेलको पुरस्कार वितरण कार्यक्रममा मिडियामा देखिएनन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपाली कंग्रेसको 15औं महाधिवेशनपछि आफूले एक सुहाउँदो कंग्रेस बनाउने दावी गरेका छन्। नेपाल प्रजातान्त्रिक सेनानी संघको सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले अब कंग्रेस बलियो र गतिशील बनाउने दावी गरेका छन्। त्यसका लागि पार्टीभित्र एकता र सहकार्यलाई जोड दिनुपर्ने भन्दै त्यसका लागि आफू नेतृत्व लिन तयार रहेको उनले बताएका छन्। नेपाली कंग्रेसलाई जोगाउन तथा लोकतन्त्रको सुदृढीकरण गर्नका लागि पनि महाधिवेशनको आवश्यक रहेको कोइरालाको भनाइरहेको छ। पार्टीमा एकता नभएको स्वीकार गरेका उनले एक ढिक्का बनाएर लैजानु अहिलेको आवश्यकता रहेकाले त्यसको लागि प्रजातन्त्र सेनानी सहित जिल्लाका सबै साथीहरूले पहल गर्नुपर्ने पनि बताएका छन्। नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त सरकारका क्रियाकलापले आफू निराश भएको पनि कोइरालाको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू विपक्षी दलको नेताको हैसियतमा पुगेसँगै निर्वाचन क्षेत्रमा आवाज जावत गर्न पनि स्वतन्त्र भएको बताएका छन्। शनिबार गोर्खा ताकुकोर सेवा समाज काठमाडौँको साधारण सभालाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री भएको बेलामा भन्दा अहिले आफूलाई थप सुविधा भएको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गोर्खाको विकासका लागि प्रयास गरिरहेको जिकिर समेत गरेका छन्। साथै उनले बारपाक, सुलीकोट लगायतका क्षेत्रमा पुलदेखि सडक निर्माणसम्मको कामका लागि पहल गरिएको पनि बताएका छन्।
विश्व ध्यान दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यही डिसेम्बर 6 मा संयुक्त राष्ट्र संघले हरेक वर्षको डिसेम्बर 21 लाई विश्व ध्यान दिवसका रूपमा मनाउने घोषणा गरेको हो। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यानलाई आफ्नो दिनचर्याको एउटा विशेष पाटो बनाउन समेत आग्रह गरेका छन्। एक रिपोर्ट।
संयुक्त राष्ट्रसंघले घोषणा गरे अनुसार नेपालमा पनि शनिबार विश्व ध्यान दिवस मनाइएको छ। विश्वव्यापी सद्भावका लागि आन्तरिक शान्ति भन्ने नाराका साथ विश्व ध्यान दिवस मनाइएको हो। विश्व ध्यान दिवसका अवसरमा काठमाडौँको टुडी खेलमा एक कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उपसभामुख इन्दिरा राणा लगायत विभिन्न राजनीतिक तथा विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। संयुक्त राष्ट्र संघले घोषणा गरेको विश्व ध्यान दिवसमा नेपालका विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले उल्लासका साथ विश्व ध्यान दिवस मनाएका छन्। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समेत सबै गाउँपालिका र नगरपालिकालाई विश्व ध्यान दिवस मनाउन आग्रह गरेको छ। यही डिसेम्बर 6 तारिकमा संयुक्त राष्ट्र संघको महासभाले सर्वसम्मतिका साथ 21 डिसेम्बरको दिनलाई विश्व ध्यान दिवसको रूपमा पारित गरेको थियो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यानलाई आफ्नो दिनचर्याको अभिन्न अङ्गको रूपमा अपनाउन आग्रह गरेका छन्।
हामी ध्यानलाई, योगलाई, यिनीहरूलाई आफ्नो दिनचर्या बनाऊँ, आफ्नो जीवनशैली बनाऊँ, आफ्नो जीवन पद्धति बनाऊँ, दिनचर्या बनाऊँ। यसलाई दिनचर्याको अभिन्न अङ्ग र एकदमै प्राथमिक अङ्ग यसलाई बनाऊँ हाम्रो दिनचर्या। यसरी ध्यान गर्ने मान्छे साँच्चै ध्यान गर्छ भने अब यसो आँखा चिम्लिएर कसलाई कसरी बिगार्ने, कसलाई कसरी फसाउने, कसको सम्पत्ति कसरी लिने, यस्ता कुराहरू सोच्न थाल्यो भनेदेखि त्यसको त्यो झन् विकृत मनस्थितितर्फ जान्छ। त्यसकारण ध्यान भनेको सकारात्मक सोचका साथ सकारात्मक उद्देश्यका लागि गरिने हो भन्ने हामीले बुझ्नुपर्दछ र त्यसै हिसाबले ध्यानलाई अगाडि बढाउनुपर्छ।
नेपाल महर्षि वैदिक फाउन्डेसन अन्तर्गतका ध्यान केन्द्र ग्लोबल मदर डिभाइन तथा देशभर सञ्चालित 90वटा गुरुकुलमा शनिबार बिहानको रुद्राभिषेकपछि सामूहिक ध्यानको आयोजना गरिएको थियो। ध्यानलाई ज्ञानको मुहानको रूपमा समेत लिने गरिएको छ। ध्यान गर्नाले शारीरिक र मानसिक दुवै हिसाबले सधैँ स्वस्थ रहन सकिन्छ भन्ने विश्वास समेत गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसलाई समेत धन्यवाद दिएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले निरोगी नेपाल बनाउनु पर्ने पनि बताएका छन्।
विश्व ध्यान दिवसको रूपमा मान्यता दिएको छ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु र संयुक्त राष्ट्रसङ्घलाई धन्यवाद भन्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यस दिवसलाई विश्व ध्यान दिवसको रूपमा घोषणा गराउनका लागि जो जति महानुभावहरूको जुन जुन प्रकारको जुन जुन मात्राको योगदान छ, यथोचित सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु।
सन् 2024 डिसेम्बर 6 तारिकमा संयुक्त राष्ट्रसंघको महासभाले सर्वसम्मतिका साथ 21 डिसेम्बरको दिनलाई विश्व ध्यान दिवसको रूपमा पारित गरेको थियो। 10 वर्षदेखि विश्व ध्यान दिवस मनाइनुपर्ने एजेन्डाहरू समेत उठ्दै आएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाही गर्न सिफारिस भएको छ। काठमाडौँ टावरमा गैरकानुनी काम गरेको भन्दै महानगरले उनलाई कारबाहीको सिफारिस गरेको हो। महानगरले काठमाडौँ टावरको 12 तलाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा गुरागाईले प्रक्रिया नै पूरा नगरी 19 तलाको नक्सा स्वीकृति दिएको पाइएको बताइएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाहीका लागि सिफारिस गरेको छ। महानगरपालिकाले भ्यू टावरको नक्सा पास प्रक्रियामा अनियमितता भएको र नियम विपरीत कार्य गरेको ठहर गर्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई कारबाहीका लागि सिफारिस गरिएको बताएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुरानो बस पार्क स्थित 23 रोपनी बढी जग्गामा टावर निर्माण गर्न विक्रम सम्वत 2071 साल फागुन 20 गते महानगरपालिकाको कार्यपालिकाको बैठकले निर्णय गरेको थियो। उक्त निर्णय अनुसार श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीसँग 30 वर्षका लागि डिजाइन, निर्माण, सञ्चालन र हस्तान्तरण गर्ने शर्तमा दुई पक्षीय सम्झौता गरिएको थियो। 2072 साल साउन 23 गते सार्वजनिक सूचना प्रकाशित गरी भदौ 6 गते प्लिन्थ लेभलसम्मको नक्सा पास गरिएको थियो। 2073 साल साउन 30 गते उक्त सम्झौताको आधारमा 5 वर्षभित्र निर्माण सम्पन्न गरी 30 वर्षका लागि सञ्चालन गर्ने सहमति भएको थियो। 2074 साल वैशाख 8 गते दुई पक्षबीच गरिएको सहमतिमा प्लिन्थ लेभलभन्दा माथि निर्माण अघि बढाउन नपाइने स्पष्ट रूपमा उल्लेख गरिएको थियो। तर प्लिन्थ लेभलसम्मको निर्माण सम्पन्न भएपछि प्राविधिक जाँचबुझ गरी माथिल्लो तलाको नक्सा पास गरिसकेपछि मात्र निर्माण अघि बढाउनु पर्ने प्रक्रियामा गम्भीर त्रुटि ठहर भएको महानगरको भनाइ छ।
12 तल्लाको निर्माण गर्न नक्सा पास गरेकोमा प्लिन्थ लेभलसम्मको निर्माण कार्य गर्न स्वीकृति प्रदान गरिएकोमा प्लिन्थ लेभलसम्मको निर्माण कार्य सम्पन्न भई काठमाडौँ महानगरपालिकाको प्राविधिक जाँच पश्चात प्लिन्थ लेभलभन्दा माथिको नक्सा पास गरिसकेपछि मात्र माथिको निर्माण प्रक्रिया अगाडि बढाउनु पर्नेमा सो नगरी डबल बेसमेन्ट प्लिन्थ लेभलभन्दा माथि 2 तल्ला बेसमेन्ट र जमिन तल्लादेखि 10 तल्लासम्म जम्मा 12 तल्ला स्ट्रक्चर मात्र निर्माण भएको देखिएको भनी वडा कार्यालयको इन्जिनियरबाट फिल्ड प्रतिवेदनमा पेश भएको छ।
श्री जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीले 2080 साल कार्तिक 1 गते नक्सा पास म्याद थप र संशोधनका लागि निवेदन दिएको थियो। तर सम्झौतामा तोकिएको मापदण्ड विपरीत सुपर स्ट्रक्चरका लागि जरिवाना लिई नक्सा पास प्रक्रिया अघि बढाइएको महानगरपालिकाको भनाइ छ। यस क्रममा 12 तलाको नक्सा पास प्रक्रिया रोक्नुपर्नेमा 19 तलाको नक्सा पासका लागि संशोधित नक्सा पेश गरिएको थियो। 2074 साल वैशाख 8 गतेको सहमतिको उल्लङ्घन गर्दै 19 तलाको नक्सा संशोधन प्रक्रियालाई रोकिएको थियो। यसबीचमा विद्युतीय नक्सा पास प्रणालीमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले प्रक्रिया पूरा नगरी नक्सा स्वीकृत गरेको महानगरको दावी छ।
तर भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पुरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ।
महानगरपालिकाले गुरागाईले नियम विपरीत कार्य गरेको ठहर गर्दै सम्बन्धित निकायलाई कारबाही प्रक्रिया अघि बढाउन सिफारिस गरेको छ। यस प्रक्रियामा गडबडी भएको सूचना पाएपछि महानगर प्रमुख बालेन्द्र शाहले आन्तरिक रूपमा छानबिन गर्न लगाएका थिए।
नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेखगञ्जसम्म डिजेल आयात गर्ने अन्तिम तयारी थालेको हो। पेट्रोल, डिजेल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टीप्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयले जनाएको छ। त्यसका लागि निगमले परियोजनाको दोस्रो चरण अन्तर्गत पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने कामको परीक्षण सफल गरिसकेको छ। निगमले पाइपलाइनबाट गत असोज 18 गते 5500 किलोलिटर पेट्रोल र गत मङ्सिर 26 गते 1000 किलोलिटर मट्टीतेल अमलेखगञ्ज झारेको थियो। अब निरन्तर पाइपलाइनबाट डिजेलका साथै पेट्रोल र मट्टीतेल ल्याउन सक्ने स्थितिमा निगम पुगेको छ। पाइपलाइनबाट दैनिक 6000 किलोलिटर पेट्रोलियम पदार्थ अमलेखगञ्ज ल्याउन सकिन्छ, तर पेट्रोलियम पदार्थको माग नबढेकाले पूर्ण क्षमतामा पाइपलाइन सञ्चालन हुने अवस्था भने नबनेको निगमले जनाएको छ। विक्रम सम्वत 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनका भारतीय समकक्षी नरेन्द्र मोदीले यो परियोजनाको संयुक्त रूपमा उद्घाटन गरेका थिए।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा 95वटा उजुरी परेको छ। सार्वजनिक लेखा खरिदसँग जोडिएका मोबाइल ब्याङ्किङबाट ठगिएकादेखि विभिन्न क्षेत्रमा अनियमितताका विषयमा उजुरी परेका हुन्। समिति सचिवालयले उजुरीहरूको विवरण तयार गरेको छ, तर त्यसउपर छलफल भने हुन सकेको छैन। लेखा समितिका सदस्यहरू भने बैठक नराखिएकोमा रुष्ट छन्। गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतकै राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गएर सांसद अमरेश कुमार सिंहले लेखा समितिको बैठक नराखिएको भनेर सभापति ऋषिकेश पोखरेलको आलोचना गरेका थिए। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउन लेखा समितिले प्रहरीलाई कारबाही गर्न र अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिन खोजेको तर नसकेपछि समितिको बैठक नै बस्न नसकेको सिंहको आरोप छ। नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग उठाउन बाँकी बक्यौताको विवादको विषयमा गत भदौ 9 गते सार्वजनिक लेखा समितिको बैठक बसेको थियो। त्यसयता समितिको बैठक नै बस्न सकेको छैन। भदौ 9 गतेको बैठकमा लेखा समिति सभापति ऋषिकेश पोखरेलले समितिमा प्राप्त उजुरी सम्बन्धित निकायमा सिधै पठाउने प्रस्ताव गरेका थिए। सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मेवारी पाएको सार्वजनिक लेखा समितिको बैठक बस्न नसकेको भनेर केही सांसदले सार्वजनिक रूपमा समेत असन्तुष्टि पोखेका छन्। अब economic news. Nepal pack print international expo काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबारदेखि सुरु भएको छ। एक्सपोमा प्रविधिको क्षेत्रमा काम गर्दै आएका नेपाल सहित भारत र चीनका 100 भन्दा बढी कम्पनीहरूको सहभागिता रहेको छ। शुक्रबारबाट सुरु भएको एक्सपोमा अवलोकनकर्ताहरूको उल्लेख्य उपस्थितिसँगै व्यवसायीहरू उत्साहित भएका छन्। एक रिपोर्ट।
प्रविधिहरूको क्षेत्रमा काम गर्ने कम्पनीहरूको मेला नेपाल प्याक प्रिन्ट इन्टरनेसनल एक्सपोबाट अवलोकनकर्ता र व्यवसायीहरू उत्साहित भएका छन्। शुक्रबारबाट सुरु भएको एक्सपोमा अवलोकनकर्ताहरूको उल्लेख्य उपस्थितिसँगै व्यवसायीहरू पनि उत्साहित भएका हुन्। मेलामा सहभागी अवलोकनकर्ताहरू पनि एकै छाना मुनि पाइने र जानकारी लिन अन्त धाइरहनु नपर्ने भएकाले सहज भएको बताउँछन्। साथै नयाँ नयाँ प्रविधिको जानकारी एकै ठाउँमा पाइएकोले पनि यस्ता मेलाहरू भइरहनु पर्ने उनीहरूको भनाइ छ। यस्ता मेलाले नेपालको अर्थतन्त्र चलायमान बनाउनुका साथै बजार पनि विस्तार गर्न मद्दत पुग्ने व्यवसायीहरूको भनाइ छ।
हामी किन पनि लाग्यौँ भन्दाखेरि नेपालमा नयाँ नयाँ प्रवृत्तिहरू भित्रिनुपर्छ, नयाँ नयाँ उद्योग धन्दाहरू स्थापना हुनुपर्छ, यहाँका नयाँ जेनेरेसनहरूले चाहिँ नि रोजगारी पाउनुपर्छ, स्वरोजगार हुनुपर्छ, स्वउद्यमी हुनुपर्छ भन्ने हाम्रो ध्येय थियो र हो पनि। र त्यसै अनुसार यो अर्गनाइजेसन, यो मेलाले त्यो बाटोहरू खोलिदिन्छ।
त्यसैगरी नेपाल मुद्रण उद्योग महासंघका प्रथम उपाध्यक्ष अरुण सापकोटाले यस्ता मेलाहरू नयाँ प्रविधिहरूको बारेमा जानकारी पाइने महत्त्वपूर्ण हुने बताएका छन्। यस्ता एक्सपोलाई सरकारले पनि सहयोग गर्नुपर्ने र यस्ता मेलाहरूले स्वदेशमै रोजगारी सृजना गर्ने वातावरण बन्ने बताएका छन्।
किन यस्तो खालको मान्छेहरूले लाइभमा हेर्न पाउँछ, आएर जस्तो बाहिर गएर खर्च गर्ने पैसाहरू यहीँ देख्न पाइन्छ भन्यो। अब यो पटकको एक्सपोमा अलिकति हामीलाई पनि सन्तुष्ट छैन कि मसिनहरू लाइभमा नआएर फ्ल्याक्स ब्रोसर क्याटलग यसको मात्रै लाइभ भएको छ, यो चाहिँ अलिकति हो।
यता भारतीय कम्पनी जेजे क्यान्सका सञ्चालक रोहित अग्रवालले नेपाल सानो देश भए पनि बजारको भविष्य राम्रो रहेको बताएका छन्। उनले नेपाल सानो देश भए पनि यसको बजार राम्रो भएको र आगामी दिनमा प्रविधिको क्षेत्रमा राम्रो गर्न सक्ने बताएका छन्।
And I think there is quite a scope in Nepal. People do come for inquiries and they want to shift from plastic to tin. As a market is small, they want small quantities, but I think it will grow in future. And they should advertise. I think they should change the venue. It should be a bigger venue and more accessible. That would do good for this fair. And I think in the future, there will be more footfall and more benefit for us also.
साथै अग्रवालले व्यवसायीहरूले आगामी दिनमा प्रविधिको क्षेत्रमा नेपालले राम्रो गर्न सक्ने पनि बताएका छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ।
श्रीलङ्काको अर्थतन्त्र सन् 2024 को तेस्रो त्रैमासिकमा 5.5% वृद्धि हुने केन्द्रीय बैंकले प्रक्षेपण गरेको छ। श्रीलंकाको राष्ट्र ब्याङ्कका अनुसार कृषि गतिविधि 3%, उद्योग 10.8% र सेवा गतिविधि 2.3%ले बढेको छ। सन् 2024 को अक्टोबरमा चिया उत्पादनमा गिरावट भए पनि कुल उत्पादन जनवरी र अक्टोबर बीचमा थोरै वृद्धि भएको छ। रबर उत्पादनले अक्टोबरमा उल्लेखनीय वार्षिक वृद्धि हासिल गर्दै स्थिर सुधार देखाएको केन्द्रीय ब्याङ्कले जनाएको छ। सन् 2024 को पहिलो 10 महिनामा नरिवलको उत्पादन वर्षैपिच्छे घटेको केन्द्रीय बैंकले जनाएको छ। गएको वर्ष डिसेम्बर 10 सम्ममा अमेरिकी डलरको तुलनामा श्रीलंकाली रुपैयाँ 10.7%ले बढेको केन्द्रीय बैंकले जनाएको छ। आर्थिक संकट बढेर टाट पल्टिएको श्रीलंका क्रमशः सुधारको बाटोमा गएको केन्द्रीय बैंकलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। अब sports news. New Road team NRT प्रथम झापा कपको फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको सेमिफाइनल खेलमा राष्ट्रिय जागृति क्लब इटहरीलाई पेनाल्टी सुटआउटमा हराउँदै एनआरटी फाइनलमा पुगेको हो। बिर्तामोडको डोमालाल राजवंशी रंगशालामा भएको खेलमा निर्धारित 90 मिनेटमा कुनै पनि टिमले गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। एनआरटीले राष्ट्रिय जागृति क्लबलाई पेनाल्टी सुटआउटमा 3-0 गोलले हरायो। पहिलो सेमिफाइनलमा सिराहाको सलहेस युवा क्लबलाई हराउँदै चर्च बोइज युनाइटेड फाइनलमा पुगिसकेको छ। अब पर्सि सोमबार न्युरोड टिम एनआरटी र चर्च बोइजले उपाधिका लागि खेल्नेछन्। झापा 11 फुटबल क्लबको आयोजनामा भइरहेको प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। मलेसियामा आगामी जनवरीमा हुने महिला अन्डर-19 विश्वकपका लागि नेपाली टोलीको बन्द प्रशिक्षण चितवनमा हुने भएको छ। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना खेल मैदानमा प्रशिक्षण हुने चितवन क्रिकेट संघले जनाएको हो। यही पुस 10 गतेदेखि 22 गतेसम्म बन्द प्रशिक्षण हुने र प्रशिक्षणमा 18 खेलाडी सहित 23 जना सहभागी हुने बताइएको छ। नेपाल क्रिकेट संघ क्यानको आग्रहमा भरतपुर महानगर प्रमुख रेणु दाहालले मैदान उपलब्ध गराएकी हुन्। सन् 2027मा नेपाल र बंगलादेशमा तय भएको महिला अन्डर-19 विश्वकपका खेल यही रंगशालामा आयोजना गर्ने गरी महानगरले तयारी पनि गरिरहेको छ। यसअघि नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोली चितवन राइनोजले पनि यही रंगशालामा प्रशिक्षण गरेको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपाल प्रिमियर लिगको फाइनलमा सुदूरपश्चिमलाई पराजित गर्दै जनकपुरले उचाल्यो उपाधि। सर्वोत्कृष्ट खेलाडी दिपेन्द्र सिंह ऐरीबन्दा, बलरमा ललित राजवंशी। प्रधानमन्त्री ओलीको भ्रमणको चाँजोबाजो मिलाउने उद्देश्यसहित भारत पुगेकी परराष्ट्र मन्त्री राणा अलमलमा, शीर्ष नेताहरूले दिएनन् भेट। एमाले उपमहासचिव गेवाली पनि उतै। आफु तालि बजाउन नभई काम गरेर परिणाम निकाल्न आएको प्रधानमन्त्री ओलीको दाबी। कंग्रेस, एमाले र माओवादी चरम भ्रष्टाचारमा डुबेको नेसपा अध्यक्ष भट्टराईको आरोप। एमालेसँगको सहकार्य कंग्रेसका लागि तरबारको धारमा हिँडे जस्तै भएको वरिष्ठ नेता कोइरालाको दाबी। 15औं महाधिवेशनपछि युग सुहाउँदो कंग्रेस बनाउने प्रतिबद्धता। र पृथ्वीको अवलोकन गर्ने शक्तिशाली उपग्रह प्रक्षेपण गर्ने अमेरिका र भारतको तयारी। भारतको दक्षिण पूर्वी तटमा रहेको सतीश धवन स्पेस सेन्टरबाट पठाइने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।